टाइममा उठेछ, बचिस केटा। तर यो गयो कहाँ? हँ? बिचरा मेरो छोरो यस्तो जाडोमा कपडा धोइरहेको रहेछ। म त टोयलेटमा गएर सुतिरहेको छु कि भनेर कुन्नी लाउन गएको थिएँ। ओए, कसको कपडा हो त्यो?
कसको हुनु, नानीको हे।
नानीको? यस्तो कुर्ता त नभए जस्तो मान्थ्यो नानीले, कहाँबाट ल्याइछ र?
नानीको साथीको हो अरे के।
हँ? अरूको कपडा नला भने नि जति पनि नटेर्ने। कहाँ गएछ त्यो?
कहाँ जाने हो र, सुतै त र।
छैन कोठामा।
त्यसको बाद तपाईँले थाहा नि त प्याएर एउटा कोठामा उठायो भने अर्को कोठामा गएर सुत जान्छ।
यसको त मैले आज ढाड नपट्काइ। ओए, कहाँ गएको थिइस् त?
कहाँ गएका थिइस् त गरे? कपडा धुन हे।
जब कपडा धुन पनि दुई दुईजना लाग्नुपर्छ कि दाइ दाइ दिनुपर्छ कि आफै धुनुपर्छ?
कहाँ लागेछौँ दुईजना, आफै धुन्छु छु र।
ए आफै? पर्दाले धुन लागेको चाहिँ कसको नि?
हँ? खै हेरौँ त, खै खै। ए दाइ, कसका हुन् तिन कपडा?
कसका गरे तेरा हे।
चुप। मम्मी, यिन कपडा मेरा होइनन्।
ओइ लन्ठु, कसका हुन् तिन कपडा?
अब यिनी कपडा कोठामा थिए, यसैको त होला नि भनेर धुदिन लाग्या।
लल्लु, तिम्रो कपडा धोएर सक्यौ त? अनि सुन न, मम्मीले कपडा धोएर सुकाएको देख्नुभयो भने बहिनीको भन ल।
हेर्नु त मम्मी, आज भाग्छ।
ओइ, पक पक तँलाई उम्री दाइको 3 बजे अघि बजे उठाएर हेरौँ नउठ्ने आज तँलाई केटीको कपडा ल्याएर धुने। साँझ घर मात्र आइज त, मैले तेरो छाला काट्छु।